पनि बाहिर। र फिल्मको एडिटर हुनुहुन्छ मिटरमा आउट अफ भ्याली विक्रम पराजुली, कपिल द्वा। कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् कि अगाडि आउनुहोस् यता। डिजिटल राइट
एकचोटि म नमस्ते गर्छु है सबैलाई ल।
हरिदाईले पनि यो कुरामा जोड दिएर भनिदिनु भयो हो, हस्ती व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली चलचित्र युट्युब राइट्स अथवा भनौँ सेटेलाइटका कुराहरू, ओभरसिज मार्केटका लागि जुन बिक्रीका कुराहरू आउँछन्, यो चलचित्र 1,11,17,000मा बिक्री भएर एउटा नयाँ रेकर्ड बनाएको छ। एकचोटि जोरदार ताली शत्रु गतेका लागि। जहाँ मदन दाई र हरिदाईको उपस्थिति हुन्छ, आउँदैन कि हरेक कुरामा उत्तिकै पोख्त, समाजसेवामा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ किरण दाई, त्यत्तिकै फुर्तिलो दाई, यो फुर्तिलोपन दाईमा सधैँ रहिरहोस्। हो, यो हो दाईको यो फ्रेसनेस अथवा दाईको यो को पनि अवार्ड पाएको छ र अवार्ड कार्यक्रमहरूमा अवार्ड पनि प्राप्त गरेको छ। पटकथामा लागौँ। पटकथामा दीपक राज गिरी, निर्मातामा त्यही चर्चा दिपाजीको छ। जोडीको केमिस्ट्रीको चर्चा व्यापक छ र सबैभन्दा बढी युट्युबमा यो जोडीलाई खोजिन्छ र धेरैले हेर्न चाहन्छन् पल र आँचलको जोडीलाई। रेकर्ड राख्यो युट्युब भ्युअर्समा यो गीतले। लोकराज अधिकारीले लेखेको गीत हो।
माघ 17 गतेको दिनमा शत्रु गते हेर्न पाल्नुभएका सबै मित्रहरूलाई हार्दिक नमस्कार। शत्रु गतेको पहिलो पहिलो गीतले धेरै रेकर्ड राखेको छ। यो दोस्रो गीत पनि त्यत्तिकै राम्रो लागेको छ। यसको लिरिकदेखि लिएर सबै पक्ष राम्रो छ, कोरियोग्राफी त्यत्तिकै राम्रो छ। यो गीत हेर्दाखेरि हलिउड बलिउडको भन्दा कम छैन, राम्रो होला, कम छैन, यति मिहिनेत गरिएको छ।
चलचित्र शत्रु गते भनेको नाम पनि डिक्सनरीमा नभएको गते हो। यो 1 गतेदेखि 32 गतेसम्म छ, तर शत्रु गते छैन। तर सबै मान्छेको जीवनमा शत्रु गते पनि आउँदछ, तर शत्रु नभइकन कसैले पनि प्रगति गर्न सक्दैन। अब मदन दाईको तारिफ त मदन दाई दुध म बिरालो हो, अब दुधको साँची कि बिरालो हुनु होइन। र एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्छन् मलाई, तर म आफूलाई कहिले पनि पुरानो पुस्ता भन्दिनँ, म नयाँ पुस्ता नै हुँ। म पल शाहकै उमेरको हुँ काममा। आँचलले चाहिँ मलाई हरिबा भन्छन्, तर उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन, कामको स्पिडले भए भने मन परेको छैन, तर एउटा नाताको हिसाबले बा भन्न उसलाई स्वतन्त्रता छ। किरण केसीलाई चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन, इँटा टाइल पनि हो। पहिले इँटा भट्टा पनि थियो पहिले होइन। लड्न, पढ्न, जुझ्न जे पनि गर्न सक्ने भन्यो भने रिसाउँछ होला, हनुमान भने पनि फरक पर्दैन। अनुहार मिल्छ भने रिसाउँछ होला, अलिअलि मिल्छ पनि।
त्यही हो, अहिले भरदाईले भन्नुभयो, मोहन दाईले भन्नुभयो, अत्यन्तै मिहिनेत गरेका छौँ। 17 वर्षपछि माओ सञ्चारले निर्माण गर्न लागेको छ, जुरेको छ। 17 वर्षपछि त्यो एउटा अफिस लिएको थियौँ हामीले 17 वर्ष अगाडि, त्यही नै अफिस, त्यही कोठै नै पाएको छौँ। यो संजोगले पाएको हो, जुरेको हो भन्नुपर्छ। र 7 गते सुटिङ गऱ्यौँ, 17 गते नै प्याकअप भयो। तर यो लास्ट गीत 17 गते नै हामी रिलिज गर्न गएको छौँ। आज एकदमै पवित्र दिन छ, आज स्वस्थानीको अन्तिम दिन व्रत, आज ग्रहण पनि बेलुका लाग्दैछ। आज यस्तो पवित्र दिनको दिन हामीले
ग्रहण पनि रिलिज हुँदैछ,
ग्रहण पनि बेलुका लाग्दैछ, ग्रहण पनि अत्यन्तै धेरैचोटि कथाहरू, धेरै पानाहरू च्यातेका छौँ, धेरै कथाहरू चेन्ज गरेका छौँ।
ग्रहण पनि रिलिज हुँदैछ आज।
दीपक भाइले धेरै हामीलाई सहयोग गरेका छन्। सबैभन्दा ठुलो सहयोग त यो रूपै मोहनी भन्ने गीत यो छक्का पन्जा 3 को लागि उहाँहरूको थियो। त्यो ज्यादै ठुलो छाती, ज्यादै ठुलो मन, ज्यादै ठुलो सहयोग 17 गते परिवारलाई उहाँले दिनुभएको छ। हुन त 17 गते परिवारमा उहाँ आफै आबद्ध हुनुहुन्छ, तैपनि उहाँको आफ्नो डाइरेक्सनमा, उहाँको आफ्नो आमा सरस्वतीको ब्यानरबाट बन्न लागेको गानाको लागि यति राम्रो गाना हामी यहीँ राख्छु भनेर नदिन सक्नुहुन्थ्यो, हामी अर्को खोजीमा जान सक्थ्यौँ। त्यसको लागि दिपा बहिनी र दीपकलाई यो धन्यवादको मात्रै दिन सकिँदैन, हृदय देखाउँ, मनै देखाउँ, मस्तिष्क देखाउँ धन्यवाद दिन पर्छ। र हामीले यो फिल्मको लागि अफर गऱ्यौँ, एकचोटि पनि दीपक भाइले म कथा सुन्छु, म पछि विचार गरौँला, आधा सेकेन्ड पनि लागेन उहाँले यो फिल्ममा खेल्दिनँ भन्नको लागि, खेल्छु भन्नको लागि आधा सेकेन्डमै उहाँले त्यो भन्नुभयो। दिपा बहिनी त पिलपिल हो र ए हर्दै यसो हो र गर्नु थालिहाल्यो बिचरा, I love you Dipa. अनि त्यत्तिकै राम्रा प्रतिक्रियाहरू आउँथ्यो, दीपक भाइ त्यत्तिकै रमाइलो गरिहाल्नुहुन्थ्यो। अब मन्द हर्दैको त कुरै भएन। त्यसमाथि अर्को मैले आज मिस गरेको छु मेरो जोडी शिवरी पौडेल भाइ, उहाँको त झन् बाहिर सिनेमा भन्दा पनि बाहिर अझ आउट अफ बाहिर ज्यादै राम्रो दर्शकहरूलाई हँसाउँ, साथीभाइहरूलाई हँसाएर नाम कमाइसकेको व्यक्ति हो। र राजाराम दाइ झन् कुरै भएन। राजाराम दाईबाट यो सबै रमाइलो रमाइलो कारणबाट सुटिङ सिद्धिएर यति चाँडो सिद्धियो भनेर सिद्धिएको मात्रै डिस्टर्ब भयो हामीलाई। हे फेरि अझ 10-12 दिन बाँकी भइदिनु हुन्थ्यो भन्ने खालको भयो हामीलाई।
आदरणीय हरदाई, मदन दाई, किरण दाई, नरेन दाई लगायत सबै मेरा आदरणीय सिनियर्सलाई प्रणाम। अनि अन्य साथीहरू, पल साथी अनि आँचल उसले, र एउटा यस्तो युनिट हो जहाँको प्रड्युसरहरूले चाहिँ हिरोइनलाई छोरी नातिनी भन्छ, यस्तो कमै पाइन्छ होइन। यो सुरक्षितको हिसाबले हिरोइनहरूलाई चाहिँ सबै प्रड्युसरले छोरी आयो छोरी, मैले खालि आँचललाई मलाई चाहिँ अङ्कल नभन, यति चाहिँ तिमीलाई छुट छैन, मभन्दा माथि किरण दाईदेखि भने हुन्छ भनेर छुट्याएको थियो हामीले, रमाइलो भयो। अनि अघि मैले एकजना भाइ भन्नुभयो, ए नरेशजीलाई मैले पत्रकारको भुवन केसी भनेको, एकजनाले फ्याट मलाई कलाकारको ऋषि धमला भन्नुभयो। अनि होइन बरु मलाई चाहिँ त्यो के भन्छ त्यो राजनीतिक कोलम भन्दा बरु पत्रकारको फरक कोण भने हुन्छ। यो बारेमा अरू केही भन्नु पर्दैन। यो सिनेमा भनेको पुरै मेरो विचारमा डिरेक्टरको मिडिया हो। यो शत्रु गते भनेको केवल प्रदीप ब्रदरको सिनेमा हो, विशेष गरेर डाइरेक्टरले त्यो पुरै सिनेमा हाँकेको हुन्छ। म आफैलाई थाहा छैन यो सिनेमा कस्तो बनाएको छ। म सधैँ भन्ने गर्छु, यो सिनेमा भनेको डाइरेक्टरले लाई थाहा छ, उसले भन्न सक्छ, म आफ्नो रोलको बारेमा भन्न सक्छु, अन्य विधाको बारेमा भन्न सक्दिनँ। पहिलो गीत राम्रो भएछ, अब दोस्रो गीत पनि राम्रो होला, हामी यसै आशा गर्न सक्छौँ। र सिनेमाको बारेमा चाहिँ म सधैँ कन्सियस भएर प्रायः म कुरा पनि गरिरहन्छु, जस्तो एडिटर भाइसँग, जीवनजीहरूसँग लगायत सबैसँग पर्सनली पनि सोध्छु, यो सिनेमा ठिक छ नि है, ठिक छ नि भनेर भने मतलब के भने हामीबाट एक्सपेक्टेसन एकदमै हाई हुन्छ। समस्या त्यो हो, हामीले 75 दिए पनि त्यो 40 मात्रै हुन जान्छ, किनभने अलरेडी एक्सपेक्टेसन लेभल हाई छ। त्यस कारणले गर्दा त्यो चाहिँ मिट गर्छ कि गर्दैन। यदि यो सिनेमाले आशा गरे भन्दा धेरै राम्रो गर्यो भने पनि उहाँलाई बढी जान्छ, आशा गरे यदि भएन भने पनि उहाँलाई जान्छ। भने मतलब यो डाइरेक्टर भनेको त्यो हो। त्यस कारणले गर्दा मलाई थाहा छ उहाँ अहिले एकदम दुब्लाउनु पनि भएको छ है, अहिले चिन्तित पनि हुनुहुन्छ, किनभने यो सबै उहाँलाई यति ठुलो हरिदाई, मदन दाई, दिपक दिपादेखि पल आँचल योलाई एउटै मालामा बुन्नु भनेको एकदम गाह्रो काम हो। र होपफुली राम्रो हुन्छ, हामीले प्रे गर्नुपर्छ राम्रो होस्।
सबै दाजुहरू हुनुहुन्छ। मैले चाहिँ हाई ब्रो भन्न पाउँदिनँ यहाँ, हाई ब्रो भन्न पाउँछु डाइरेक्टरलाई, हाई ब्रो के छ वाट्सअप, सुटिङमा पनि त्यही नै हुन्थ्यो। अनि अब पलसँग त अब कुरै भएन, अब साथीले नै साथी भनिसकेपछि मेरो त साथी नै भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभएका हजुरहरू, वास्तवमा फिल्म भनेको टिमवर्क हो। अहिले सबै कुरा गरिराख्दाखेरि कुरा रह्यो त्यो टिमकै हो, हामी टिम बिना अपुरो हुन्छौँ। त्यस कारणले गर्दा टिमले गर्दा चलचित्रलाई अगाडि बढाउने हो र हाम्रो यो टिमलाई सशक्त रूप दिने चाहिँ पत्रकार बन्धुहरू हजुरहरू सम्मिलित भएपछि मात्रै महाटिम हुन्छ त्यो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने अब आजसम्म एउटा चलचित्रको एउटा गीत मात्रै हामीले देखाएको थियौँ, दोस्रो गीत आज पिरतीको बर्को आज प्रदर्शन हुँदैछ र हामी आज देखाउँदैछौँ र हजुरहरूले नै माया गर्नुपर्छ र राम्रो लाग्यो भने अवश्य पनि माया गर्नुहुन्छ, त्यो पनि थाहा छ मलाई, किनभने हाम्रो एकपछि अर्को प्रोजेक्टलाई हजुरहरूले नै साथ दिएर हामी यहाँसम्म उभिन सफल भएका छौँ।
नमस्कार सबैलाई, thank you so much for coming. हाम्रो खुसीमा सहभागिता जनाइदिन आउनु भएको छ, त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ। मिल्यो कि मिलेन? त्यही नै हो, अब छोटो गर्नुपर्ने छ, ढिलो भइसक्यो,
बोले मिलेन कि माग्ने हाँस्छ।
छिटो गर्नुपर्ने भएको छ। त्यही नै हो, अब हाम्रो सेकेन्ड सङ आज हामी प्रस्तुत गर्न गइरहेको छौँ।
रूपे मोहनलाई धेरै माया दिइरहनु भएको छ। अब यसलाई पनि हाम्रो दोस्रो गीतलाई पनि त्योभन्दा दोब्बर तेब्बर माया दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। सबैजनाले मलाई सोध्नुहुन्छ यो टिमसँग काम गर्दा के फरक पायो, के फरक पायो भनेर। आज सबैजना यहाँ हुनुहुन्छ, सो एकै साथमा भएको बेला भन्न राम्रो होला होइन। यङ्स्टर्सहरूसँग काम गर्दा या आफ्नै सहका मतलब सँगैको मान्छेहरूसँग काम गर्दा अलिक डिफ्रेन्ट हुन्छ। तर मभन्दा धेरै धेरै अग्रज मान्छेहरूसँग काम गर्दा चाहिँ के फिल भयो भने अरूले त एक्टिङ सिकाउनुहुन्छ, एक्टिङमा वर्क गर्न सिकाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ लाइफ लेसन पनि सिकाउनु भयो मलाई होइन। जस्तो हामी कसरी यहाँसम्म आयौँ, मिडियामा कसरी लाग्नुपर्छ, कसरी हामी लामो रेसको घोडा बन्ने हुन्छ नि, त्यो भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ म जस्तो भर्खर पाइला चाल्दै गरेको मान्छेलाई।
सबै कुरा आइसकेको छ, तपाईँहरू लेट भएको छ। सो त्यही हो, thank you so much for your support, एकदम सपोर्ट भएको छ तपाईँहरूको साइडदेखि। र सबभन्दा ठुलो कुरा चाहिँ म अहिले जति मेरो अगाडि हुनुहुन्छ मेरो अग्रज दाईहरू र मसँग काम गरेको अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू सबै एक्टिङको भगवान् हुनुहुन्छ। सो एक्टिङको भगवान्सँग म काम गर्नु पाउँदा एकदमै आफूलाई लकी फिल गरेको छु। Thank you so much.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।